हामीले मिसन 2080 थालिसक्यौं, 2084 कुरेर धुपबत्ती बालेर बसेका छैनौं भन्दै रवि लामिछानेको चेतावनी। चुनावी बाचा सम्झँदै गोर्खावासीसँग प्रधानमन्त्रीले भने, तपाईहरूसँग गरेको प्रतिबद्धता बिर्सिएका छैनौं। लोकतन्त्रको आन्दोलन उठाउँदाकै आस्थाबाट अहिले पनि अटल रूपले निर्देशित छु भन्दै राष्ट्रपति पौडेलको आश्वासन। सरकारको कामले सामन्ती छटपटिएका छन्, 4 वर्षमा अझै सफलता हासिल गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डको दाबी। देशी विदेशी प्रतिक्रियावादीले मुलुकमा षड्यन्त्रका तानाबाना बुनिरहेका छन् भन्दै माधव नेपालको आरोप। वामपन्थीलाई विभाजित गरेर नेपाललाई चीन विरुद्ध उभ्याउने षड्यन्त्र हुँदैछ भन्दै झलनाथ खनालको दाबी। टेरामक्स प्रणाली खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। काङ्ग्रेस एमाले माओवादीमाथिको प्रहार व्यवस्था र संविधानमाथिको प्रहार हो भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाई। विद्युत लाइन काट्ने निर्णय ठिक कि बेठिक भनेर बहस चल्नु नै दुर्भाग्य हो भन्दै जनार्दन शर्माको विश्लेषण। ग्राहकको रकम आफ्नै खातामा हाल्ने नेपाल बैंक दिल्ली बजारका तत्कालीन म्यानेजर कोइराला दोषी ठहर। सन्दीपको मुद्दामा जायरवाला तर्फबाट बहस सकियो, आज प्रतिवादी तर्फबाट बहस हुने। राष्ट्रिय सभा निर्वाचनमा निर शाहलाई उम्मेद्वार बनाउन सिफारिस। 1 करोड 5 लाख रुपियाँ घुस लिएको आरोप लागेका कुस्माका प्रमुख प्रशासकीय अधिकृत पराजुली पक्राउ। अदालतले मागेको टिओडी मिटरको तथ्याङ्क दिन सकेन विद्युत प्राधिकरणले। चितवनबाट अपहरणमा परेका व्यक्तिको भारतमा उद्धार, 6 जना भारतीय पक्राउ। प्युठानमा बिङ्गर दुर्घटना हुँदा 10 जना घाइते। मिर्चयामा महिला लिएर होटल पुगेका पुरुषको मृत्यु। पोखरामा बिना अनुमति ड्रोन उडाएको आरोपमा चिनिया नागरिक पक्राउ। डीएसपी ठगबहादुर केसी विरुद्ध अदालतमा बयान फेर्ने सरकारी साक्षी अख्तियारको मुद्दामा तानिए। सुदूरपश्चिममा कोरोना संक्रमित भेटिए, भेरिएन्ट पत्ता लगाइँदै। चिसोले जाजरकोटमा भूकम्प पीडित सुत्केरीको मृत्यु। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट 6 करोड रुपियाँ भन्दा बढीको अदुवा बिक्री। 84 पूजाको खर्च घटाएर विद्यालयलाई 4 लाख रुपियाँ सहयोग। दोहोरो अङ्कले घट्यो सेयर बजार कारोबार, रकम 5.25 अर्बमा झर्यो। र युरोपमा खेल्ने खेलाडी भन्दा बढी गोल गर्ने खेलाडी बने साउदीको अल नासरबाट खेलिरहेका रोनाल्डो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 12 गते बिहिबार, इस्वी सम्वत 2023 डिसेम्बर 28 तारिक। आज पुस कृष्ण प्रतिपदा पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। रासपा सभापति रवि लामिछानेले अब पनि नारायणगढ बुटवल सडक नबनाउनेलाई जनताले धुलो चटाउने चेतावनी दिएका छन्। सडक निर्माणमा भएको ढिलासुस्ती विरुद्ध 113 किलोमिटरको सडक खण्डमा थालेको दबाव यात्रा बुटवल पुगेपछि काम गर्छु भनेर अब जनतालाई ढाँट्ने छुट कसैलाई पनि नभएको बताए। उनले भने, जसले यसलाई काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ, सरकार, सरकारवाला र ठेकेदार कम्पनी सबैलाई भन्न चाहन्छु, कुनै पनि हालतमा समय निर्धारण गरेर कहिलेसम्म यो बाटो बन्न भन्न अब बताएन भने हामी सधैँ बाटोमा धुलो खाएर हिँड्दैनौँ, तपाईँहरूलाई धुलो चटाउँछौँ। जसले जनतालाई धुलो खुवाउँछ त्यसलाई जनताले धुलो चटाउँछन्। तपाईँहरूले मिसन 2080 भन्नुभएको थियो नि, त्यसमध्येको एउटा यो पनि हो। हामीले अहिले नै काम गरिरहेका छौँ, 2084 कुरेर ढुकेर धुपबत्ती बालेर बसेका छैनौँ। उनले आफ्नो पार्टीका साथीहरूले प्रत्येक दिन संसदीय समिति, संसद फिल्ड र नीति निर्माणमा काम गरिरहेको बताए। उनले भने, एसीवाला रुममा मात्रै बस्ने छुट हामीलाई छैन, जनतासँग दुःखमा निस्कनुपर्छ, हन्डर खानुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा आर्थिक अभाव नहुने बताएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले भने, बुढी गण्डकी आयोजना के होला कसो होला भन्ने भइरहेको थियो। केही समयअघि मन्त्री परिषदबाट भौतिक पूर्वाधारका निम्ति उठाउने रकमको 5% बुढी गण्डकी आयोजना निर्माणका लागि छुट्याउने निर्णय गरेकाले अब आर्थिक अभाव नहुने वातावरण सिर्जना गरिएको छ। 1200 मेगावाट क्षमताको उक्त आयोजना निर्माण छिट्टै अघि बढ्ने प्रधानमन्त्री प्रचण्डले बताए। उनले निर्वाचनका बेला आफूले जनता समक्ष गरेको प्रतिबद्धता नबिर्सिएको तर केही कारणले ढिलाइ भएको बताए। प्रधानमन्त्री प्रचण्डले गोर्खाको देउरालीमा बन्द रहेको गोर्खाकाली रबर उद्योग सञ्चालन गर्न छलफल अगाडि बढाइसकेको बताए। आपपिल अस्पताललाई 50 शैय्याका रूपमा विकास गरे जिल्लाको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन सकिने र त्यसका लागि आधार तयार पार्न स्वास्थ्य मन्त्रालयसँग आवश्यक छलफल तथा समन्वय गर्ने उनले प्रतिबद्धता व्यक्त गरे।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको आन्दोलन उठाउँदाका आस्थाबाट अहिले पनि आफू अटल रूपले निर्देशित भएको बताएका छन्। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि औद्योगिक व्यापार मेला एवं सातौं बागलुङ महोत्सव 2080 को बुधबार उद्घाटन गर्दै राष्ट्रपति पौडेलले भने, जुन आस्था र विश्वास बोकेर 2046 सालमा म धौलागिरीमा आन्दोलन उठाउन आएको थिएँ, त्यो आस्था र विश्वासबाट म आज प्रयत्न अटल रूपले निर्देशित छु। देशको संविधान कठोर मेहनत र नेपाली जनताको रगत पसिनाले लेखिएको भन्दै उनले जनताले बनाएको संविधानलाई कसैले आँच पुर्याउन नसक्ने बताए। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न स्थानीय सम्भावना उत्पादन र रोजगारीका अवसर वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यातलाई प्रोत्साहन गर्न जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ छ। स्थानीय स्तरमा परम्परागत रूपमा सञ्चालित उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न मेसिनरी प्रतिस्थापन, प्रविधि सुधार तथा पूर्वाधार निर्माणका लागि सहुलियतपूर्ण कर्जा आवश्यक रहेको भन्दै उनले यसका लागि स्थानीय र प्रदेश सरकारले स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु र साना उद्योगलाई बजार प्रवर्धनका कार्यक्रम दिन सक्नुपर्ने जानकारी गराए। राष्ट्रपति पौडेलले गण्डकी प्रदेशलाई चीन र भारतसँग जोड्ने त्रिवेणीसम्म पुर्याउन आफूले संविधान सभामा निकै मेहनत गर्नु परेको स्मरण गर्दै भने, काली गण्डकी कोरिडोर सम्पन्न गर्न, मध्य पहाडी लोकमार्ग निर्माण कार्य पूरा गर्न भइरहेका बीचबीचमा अवरोध हटाउन प्रतिनिधि सभाका तपाईहरूले संसदमा आवाज उठाउनुहोस्, म तपाईहरूको साथमा छु। नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मुलुकमा षड्यन्त्रका तानाबाना बुनिरहेको दावी गरेका छन्। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले संविधानमाथि आक्रमण गर्ने काम फेरि सुरु गरेकाले राजनैतिक दलहरूले फेरि गम्भीर भएर अघि बढ्नुपर्ने आवश्यकता पनि औँलाएका छन्। उनले मुलुकलाई फेरि सङ्कटबाट जोगाउन अघि बढ्नका लागि समाजवादी मोर्चाका आबद्ध सबै दलहरू एकताबद्ध भएर अघि बढ्न सहमत रहेको दावी समेत गरे। समाजवादी मोर्चाको संयोजकको हैसियतले आफूले त्यहाँभित्र पनि मुलुकको जटिल राजनैतिक परिस्थितिको बारेमा छलफल भित्राएको र त्यसको समाधानका लागि मोर्चामा आबद्ध सबै दलहरू एक भएर अघि बढ्न सहमत रहेको अध्यक्ष नेपालले बताए। उनले संविधान जोगाउनका लागि आफूहरूले विगतमा एमाले भित्रैबाट विद्रोह गर्नु परेको र त्यसमा सफलता हात लागेको जिकिर समेत गरे। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन, बनाउन र लोकप्रिय बनाउने काममा कसरी लाग्न सकिन्छ भन्ने बारेमा पनि समाजवादी मोर्चाभित्र छलफल सुरु गरिएको बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिले कम्युनिस्ट पार्टीहरूलाई विभाजित गरेर मिल्नै नदिने षड्यन्त्र भइरहेको बताएका छन्। ललितपुरमा जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अहिले देशमा वामपन्थी शक्तिहरूलाई कमजोर गर्नुको साथसाथै दक्षिणपन्थी शक्तिशाली बनाउने षड्यन्त्र भइरहेको बताए। उनले भने, आउने निर्वाचनमा कार्यनीति रूपले त्यो शक्तिलाई बहुमत ल्याएर विजय गराउन चाहन्छन्, त्यसैले दक्षिणपन्थी शक्तिलाई अहिले पोषण गर्ने काम भइरहेको छ। अहिले हामी जटिल परिस्थितिका बीचमा जाँदैछौँ। यो सबै कुराको उद्देश्य भनेको नेपाललाई आफ्नो नियन्त्रणमा लिएर सम्भव भएसम्म समाजवादी चीनका विरुद्ध उभ्याउन नियत देखिँदैछ। त्यसैले हामीले जनतालाई सही नेतृत्व गर्नुपर्ने भूमिका छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले telecommunication traffic monitoring and fraud control system Teramux सम्बन्धी सम्पूर्ण प्रक्रियाहरूलाई यथास्थितिमा राख्न निर्देशन दिएको छ। बुधबार बसेको लेखा समितिको बैठकले अध्ययन प्रस्तावका लागि नीतिगत निर्णय गरेको नदेखिएको र मूल सम्झौता समितिलाई प्राप्त नभएको निष्कर्ष निकाल्दै हाललाई सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले टेरामक्स प्रणाली खरिदबारे नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका निकायका अधिकारीसँग छलफल गरेको थियो। समितिको बैठकको निष्कर्ष सुनाउँदै समितिका सभापति ऋषिकेश पोखरेलले टेरामक्स खरिद प्रक्रियाको सबै काम हाललाई यथास्थितिमा राख्दै हालसम्म सम्बन्धित कार्यक्रमको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गर्दा यो प्रक्रिया सैद्धान्तिक, नीतिगत र सर्वोच्च अदालतको परामर्श समेत उल्लङ्घन भएको समितिको ठहर रहेको बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वर्तमान शासन व्यवस्था र संविधानतिर लक्षित गरी स्थापित दलहरूमाथि प्रहार गरिएको बताएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा बुधबार आयोजित जनतासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै पाण्डेले यस्ता षड्यन्त्र विरुद्ध स्थापित दलका नेतृत्वहरू एकजुट हुन आह्वान गरे। अहिले विभिन्न शक्ति समूहले स्थापित राजनैतिक दलमाथि ताकेर सुनियोजित रूपमा प्रहार गरिरहेका छन्। हेर्दा काङ्ग्रेस, माओवादी र एमालेमाथि प्रहार गरेको जस्तो देखिन्छ, तर त्यो आक्रमण कुनै खास राजनैतिक पार्टीप्रति होइन, त्यो प्रहार सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थामाथिको हो, सङ्घीय लोकतान्त्रिक संविधानमाथि हो, जसले विभिन्न कालखण्डमा आन्दोलन गरेर निरङ्कुशताको अन्त्य गरी सङ्घीय समावेशी लोकतान्त्रिक शासन व्यवस्था स्थापित गर्यो, जसले सङ्घीय लोकतान्त्रिक संविधान निर्माण गर्यो। त्यसलाई बदनाम गराउने, त्यसप्रति वितृष्णा जगाउने, असफल बनाउने र पुनः संविधान र शासन व्यवस्था उल्टाउने प्रपञ्च हो उनले भने। सरकारको सकारात्मक कामको हिसाब किताब नगर्ने, नकारात्मक ढङ्गले टीका टिप्पणी मात्र गरिरहने प्रति सचेत र होसियार रहन पनि उनले स्थापित दलका नेता कार्यकर्तालाई आह्वान गरे। असफलताको चर्चा मात्र गरिरहने, जनतामा नैराश्यता बादल मडार्ने र शासन व्यवस्था उल्टाउने षड्यन्त्रप्रति के काङ्ग्रेस, के माओवादी र के एमाले सबै एकताबद्ध हुन जरुरी छ उनले भने। स्थापित राजनीतिक दलको योगदान र बलिदानबाट प्राप्त शासन व्यवस्थालाई उल्ट्याउन खोज्ने विरुद्ध हामी सबै स्थापित दल एकताबद्ध हुन जरुरी छ। काङ्ग्रेस, माओवादी र एमाले विरुद्ध खनिनेहरूको लहैलहैमा नलाग्न पनि उनले आग्रह गरे।
पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले उद्योगमा विद्युत लाइन काट्ने निर्णय ठिक कि बेठिक भनेर बहस चल्नु। शर्माले देशलाई औद्योगिकरण गर्दै विद्युत खपत बढाउने काम गर्नुपर्ने बेलामा यो खालको बहस चल्नु दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका नेता शर्माले बुधबार सामाजिक सञ्जालमा भनेका छन्, देशलाई औद्योगिकरण गर्दै विद्युत खपत बढाउने काम गर्नुपर्ने बेला उद्योगमा विद्युत लाइन काट्ने निर्णय ठिक कि बेठिक भनेर बहस चल्नु दुर्भाग्यपूर्ण छ। उनले विद्युत लाइन काटेर छलफल, बहस र अड्डा अदालत गरेर उद्योग बन्द गर्ने र गराउने कार्यले उद्योगीलाई मात्र नभई देशलाई घाटा हुने बताएका छन्। टीओडी मिटरमा रेकर्ड नभएको बिल बनाई नभएको आम्दानीको आत्मरतिमा रमाउनु गलत हो। उद्योगको लाइन काटेर महिनौसम्म छलफल, बहस, अड्डा अदालत गरेर उद्योग बन्द गर्ने गराउने कार्यले निकासी भइरहेका सिमेन्ट जस्ता पाता लगायतका सामग्रीको उत्पादन बन्द हुँदा उद्योगीलाई मात्र होइन देशलाई नै घाटा हुन्छ। नेता शर्माले तत्काल मिटरको रेकर्ड सार्वजनिक गर्न समेत माग गरेका छन्। टीओडी मिटरको रेकर्ड सार्वजनिक गरियोस्, देशले नै तिर्नुपर्ने र नपर्ने कुराको छिनोफानो गर्छ। औद्योगिकरणका लागि सबैले आफू सक्दो प्रोत्साहन गरौँ, नसके निरुत्साहन नगरौँ। नेपाल बैंकका तत्कालीन ब्रान्च म्यानेजर भूपराज कोइराला भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। नेल्ली बजार शाखाका तत्कालीन ब्रान्च म्यानेजर कोइराला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 54,84,045 रुपियाँ 60 पैसा बिगो दाबी गर्दै 2077 असार 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खुसी प्रसाद थारू, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले कोइरालालाई बुधबार दोषी ठहर गरेको हो। कोइरालालाई बैंकको सिस्टम आफ्नो नियन्त्रणमा लिएर बैंकमा जम्मा गर्नुपर्ने रकम व्यक्तिगत खातामा राखेको आरोप लगाएको थियो। सन्दीप लामिछानेको मुद्दाको फैसला सुनवाई बुधबार पनि हेर्दा हेर्दैमा सकिएको छ। जायरवाला तर्फबाट 10 जनाले बहस गरेपछि प्रतिवादी सन्दीपका तर्फबाट बहस सुरु भएको थियो। अधिवक्ता मुरारी सापकोटाले बहस गरिरहेका बेला बुधबारको समय सकिएको थियो। अब आज सन्दीपका कानुन व्यवसायीले बहस गर्नेछन्। प्रतिवादीका कानुन व्यवसायीको बहस सकिएपछि जायरवाला तर्फबाट फेरि जवाफी बहस हुनेछ। त्यसपछि न्यायाधीशले फैसला सुनाउनेछन्। सन्दीपको मुद्दामा आइतबारदेखि बहस सुरु भएको हो। राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि वरिष्ठ फिल्म निर्देशक तथा अभिनेता निर शाहको नाम सिफारिस भएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश समितिमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन मंगलबारसम्म 90 जनाले नाम टिपाएका थिए। अन्तिम दिन बुधबार शाहले नाम टिपाएका हुन्। शाहसहित बागमती प्रदेशबाट 91 जनाको नाम सिफारिस भएको छ। राष्ट्रिय सभा चुनाव माघ 11 गते हुँदैछ। पुस 23 गते उम्मेदवारी दर्ताको तालिका छ। पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुली पक्राउ परेका छन्। जिल्ला प्रहरी पर्वतले उनलाई बुधबार कार्यकक्षाबाटै पक्राउ गरेको हो। पर्वत प्रहरीका डीएसपी खुमलाल भूषालले बुधबार पक्राउ गरिएको र कास्की पठाउने तयारी भइरहेको बताएका थिए। कास्की प्रहरीले पक्राउ गर्न पर्वत प्रहरीलाई आग्रह गरेको थियो। सहकारीको कार्यक्षेत्र थप गर्ने विषयमा घुस लिएको देखिएपछि उनी विरुद्ध केही दिन अघि नै जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी गरिएको थियो। पराजुली कुस्मा आउनु अघि सरकारी रजिस्ट्रारको कार्यालय गण्डकीमा रजिस्ट्रारको रूपमा कार्यरत थिए। सोही समयमा उनले मित्र मिलन बचत तथा ऋण सहकारी संस्था पोखराको कार्यक्षेत्र थप गर्ने विषयमा 1 करोड 5 लाख रुपियाँ घुस लिएको खुलेको प्रहरीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले ठूला उद्योगले प्रयोग गरेको टीओडी मिटरको तथ्याङ्क नभएको बताएको छ। प्राधिकरणले बक्यौता नतिरी लाइन काट्ने भनेपछि बक्यौता तिर्न बाँकी रहेका केही उद्योगहरू अदालत गएका थिए। अदालतले टीओडी मिटरको तथ्याङ्क उपलब्ध गराउन प्राधिकरणलाई भनेको थियो, तर लामो समय टीओडीको रेकर्ड नहुने भन्दै तथ्याङ्क नभएको बताएको हो। बक्यौता तिर्न बाँकी रहेको शिवम सिमेन्टले प्राधिकरणको विरुद्ध मकवानपुर जिल्ला अदालतमा मुद्दा हालेको थियो। अदालतले 2080 साउन 30 मा प्राधिकरणसँग टीओडी मिटरको तथ्याङ्क उपलब्ध गराउन भनेको थियो, तर प्राधिकरणले टीओडी तथ्याङ्क नभएको भन्दै अदालतलाई जवाब पठाएको हो। प्राधिकरणले 61वटा उद्योगले करिब 25 अर्ब बक्यौता तिर्न बाँकी रहेको भनेको छ भने 9वटा उद्योगको लाइन काटिसकेको छ। शिवम सिमेन्टले भने करिब 2 अर्बभन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको छ। दाङको भालुवाङ प्युठान सडक खण्ड अन्तर्गत प्युठानको सरुमारानी गाउँपालिका 4 बड्डाडामा गाडी मिनीबस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। प्युठानको बागदुलाबाट दाङको भालुवाङका लागि छुटेको लु 2 ख 3093 नम्बरको गाडी बड्डाडामा दुर्घटना हुँदा एकै परिवारका 7 सहित 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 2 जनालाई दाङको भालुवाङमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अन्य घाइतेमध्ये केहीलाई थप उपचारका लागि बुटवल र भैरवा पठाएको तथा केहीको भालुवाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सिराहाको मिर्चिया बजार स्थित ओखलढुङ्गे गिरी होटलमा महिलासँगै बसेका युवकको मृत्यु भएको छ। सिराहाकै कल्याणपुर नगरपालिका 2 का अन्दाजी 40 वर्षीय मुकेश प्रसाद कर्णको हिजो मृत्यु भएको हो। उनी एक महिला लिएर हिजो होटल पुगेका थिए। होटलको कोठामा पुगेको केही बेरमै उनको मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार कोठामा गएको 10 मिनट नबित्दै महिला रुँदै तल आएपछि होटल सञ्चालक सहितले उद्धार गरी नजिकैको स्वास्थ्य संस्थामा लगिएको थियो। उनको त्यही मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक कर्णसँग होटल पुगेकी महिलाको पहिचान प्रहरीले खुलाएको छैन। ती महिलालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय मिर्चयाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिए। उनले भने, मृतक कर्णको मुख बाङ्गो भएको देखिएको छ। अनुसन्धान गरिरहेका छौँ, तर पोस्टमार्टम रिपोर्ट नआएसम्म मृत्युको कारणबारे केही भन्न सकिँदैन। पोखरामा ड्रोन उडाएको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। पोखरा महानगरपालिका 1 स्थित टुँडीखेल मैदानमा ड्रोन उडाइरहेको अवस्थामा उनी पक्राउ परेको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिए। पक्राउ पर्नेमा 25 वर्षीय चेनदेङ सेन रहेका छन्। प्रहरीले ड्रोन पनि बरामद गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका डीएसपी ठगबहादुर केसी विरुद्ध अदालतमा बयान फेरेको आरोपमा एक व्यक्ति विरुद्ध मुद्दा दायर गरेको छ। अभियोजनामा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका बुटवल उपमहानगरपालिका 4 लक्ष्मीपुरका खिलेन्द्र सिंह जीसी विरुद्ध बुधबार विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। जीसीले केसीलाई सफाई हुने नियत राखेर अदालतमा बयान फेरेको अख्तियारको दावी छ। अख्तियारले यसअघि केसीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। सोही मुद्दाको सुनवाई प्रक्रियाका क्रममा जीसीको बकपत्र भएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन प्रमुख केसीले बरामद भएको सुन आफूले राखेको र घुस समेत लिएको आरोप लागेको थियो। उनी बर्खास्त भइसकेका छन्। पछिल्ला महिना शून्य रहेको कोरोना भाइरसको संक्रमण सुदूरपश्चिम प्रदेशमा पुनः देखिन थालेको छ। भारतबाट भित्रिने नागरिकको सीमा नाकामा गरिएको एन्टिजेन परीक्षणबाट पछिल्लो हप्तामा 8 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गौरीफन्टा सीमा नाका स्थित हेल्थ डेस्कका अहेब गणेश साउदले भारतबाट भित्रिने नागरिकमध्ये लक्षण देखिएकाले एन्टिजेन विधिबाट नमुना जाँच गर्दा 8 जनामा कोरोना संक्रमण फेला परेको जानकारी दिए। संक्रमित 4 को नमुना थप परीक्षणका लागि प्रदेशको प्रयोगशाला मार्फत काठमाडौँ पठाएको र 4 जना संक्रमितको नमुना पठाउने तयारी भइरहेको छ। संक्रमितमा कुन भेरिएन्ट हो भनेर पत्ता लगाउन नमुनाको थप परीक्षण गर्न जरुरी भएको हो। सीमा नाकामा संक्रमित फेला पर्ने बिरामीलाई होम आइसोलेसनमा बस्न अथवा सिकिस्त बिरामीलाई अस्पताल जान सल्लाह दिने र सम्बन्धित पालिकासँग पनि समन्वय गर्ने गरिएको साउदले बताए। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएपछि विश्व स्वास्थ्य संगठनले केही दिन अघि सचेत गराएको पनि साउदले बताए। जाजरकोटमा चिसोका कारण एक सुत्केरीको मृत्यु भएको छ। जाजरकोट कुसे गाउँपालिका 9 घरती गाउँकी 24 वर्षीय सुत्केरी कल्पना नेपालीको बुधबार बिहान मृत्यु भएको गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। त्रिपालमा बस्दै आएकी उनको मृत्यु चिसोकै कारणले भएको अध्यक्ष नेपालले जानकारी दिए। उनले मङ्सिर 17 गते दुई छोरालाई जन्माएकी थिइन्। कार्तिक 17 गते भूकम्पपछि उनीसँगै सासू र श्रीमान बस्दै आएकी थिइन्। उनी केही दिन अघि बिरामी भएकी थिइन्। चिसोले गर्दा बिरामी परेको र घरेलु उपचारले निको भइहाल्ने भनेर समयमा स्वास्थ्य संस्था नजाँदा उनको घरमै मृत्यु भएको अध्यक्षले बताए। यसअघि चिसोकै कारण 3 बालबालिकासहित 29 जना जाजरकोट र 5 जना रुकुम पश्चिम गरी 34 जनाको ज्यान गइसकेको छ। मालिका गाउँपालिका 4 चिउरीबोटका एक वृद्ध र उहाँका परिवारले 84 पूजामा हुने खर्च कटाएर विद्यालयलाई 4 लाख रुपियाँ सहयोग गरेका छन्। चिउरीबोट घर भई अहिले बेलायत बसोबास गर्नुहुने धनमाया पुन र उहाँका छोराहरूले मङ्गलबार 84 वर्ष पुगेको अवसरमा सिद्धार्थ माविलाई रकम हस्तान्तरण गर्नुभएको हो। घनमायाले आफ्नो नामबाट 1 लाख, स्वर्गीय श्रीमान टेकबहादुर पुनको नामबाट 1 लाख र स्वर्गीय छोरी चित्रा घरतीको स्मृतिमा 50,000 रुपियाँ हस्तान्तरण गर्नुभएको हो। घनमायाका छोरा टार्जन र दुर्गा एवं छोरी रूपी पुनले थप 50-50 हजार रुपियाँ उपलब्ध गराउनु भएको छ। घनमाया उहाँका छोराछोरी र बुहारीले वडाध्यक्ष भेजेन्द्रमान पुन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तमबहादुर पुन, विद्यालयका प्रधानाध्यापक अक्षय कोषका अध्यक्ष भिजेन्द्रमान पुनलाई नगद हस्तान्तरण गर्नुभएको थियो। लगातार कारोबारको तेस्रो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 17.23 अङ्कले घटेर 2070.84 बिन्दुमा अडिएको छ। यस दिन बजारमा 1,43,37,738 किता शेयरको खरिद बिक्री हुँदा 5,24,87,82,611 रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन आइतबार मात्रै 21.03 अङ्कले बढेको बजारमा 7,11,17,33,829 रुपियाँको कारोबार भएको थियो। Saudi Pro League club Al नासरका लागि खेलिरहेका क्रिस्टियानो रोनाल्डो सन् 2023मा युरोपका क्लबबाट खेल्ने खेलाडीले भन्दा बढी गोल गर्न सफल भएका छन्। रोनाल्डोले यो वर्ष 53 गोल गरेका छन्। फ्रान्सको पेरिस सेन्ट जर्मन पिएसजीका किलियन एम्बापे र जर्मनीको बायर्न म्युनिकबाट खेलिरहेका हेरी केनले समान 52 गोल गरेका छन्। रोनाल्डोले जारी सिजनका सबै प्रतियोगितामा गरी अल नासरका लागि 30 खेलमा 29 गोल गरेका छन्। त्यसमध्ये घरेलु लिगमा उनले 17 खेलमा 19 गोलसहित सर्वाधिक गोलकर्ता रहेका छन्। साउदी प्रो लिगमा मङ्गलबार राति अल इतिहाद विरुद्ध रोनाल्डोले 2 गोल गरेका थिए। दुवै गोल उनले पेनाल्टीमा गरेका हुन्। यो सिजन घरेलु लिगमा 18 खेलबाट 43 अङ्क जोडेको अल नासर शीर्ष स्थानमा रहेको अल हिलाल भन्दा 7 अङ्कले पछाडि छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।